पोखरामा बेलुन पट्किँदासम्म तिमीहरू न्यायिक छानबिन समिति बनाउनेले दिनाडै सबिन महर्जनलाई टाउकोमा गोली हानेर मार्नेले आज न्यायिक छानबिन समिति किन बनाउँदैन? त्यो न्यायिक छानबिन समिति आवश्यक छ।
परराष्ट्र मन्त्रालय खालि विदेश घुम्नको लागि बनेको हो कि आफ्नो नागरिकको जीवधन सुरक्षा गर्नको लागि चासो व्यक्त गर्नको लागि हो? चेलीबेटीमा पनि विभेद, पहाडको चेली छ भने प्रधानमन्त्री फोन गरेर उसको परिवारलाई सान्त्वना दिने, मन्त्री र अरू दलको नेताहरूको लर्को लाग्ने, मधेसको चेली भएको कारणले कोही पनि बोल्न नमिल्ने। अस्ति जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकताको दिन सरकारको षड्यन्त्रको तहत उसलाई गिरफ्तार गरियो। कुनै कर्मचारीको हैसियत छैन कि एउटा राजनीतिक लेभलमा सहमति नलिकन, स्वीकृति नलिकन कसैलाई अरेस्ट गर्छ। त्यसमा प्रधानमन्त्री गृहमन्त्रीको लेभलबाट सहमति भएरै पूर्व सांसदलाई अरेस्ट गरिन्छ। एउटा वडाध्यक्ष अरेस्ट गर्नलाई त प्रधानमन्त्री गृहमन्त्रीलाई सोधिन्छ भने एउटा पूर्व सांसद, एउटा पार्टीको संरक्षकलाई अरेस्ट गर्ने चिठी र त्यो कर्मचारीमाथि अनुसन्धानको त्यो कुन दलको, अहिले हाम्रो मुख नखुलोस् यहाँ, कुन दलसँग त्यो आबद्ध त्यो कर्मचारी थियो।
सरकारले राज्य आतंक अत्याधिक ज्यादा गरेको छ। 40 दिनदेखि रविन्द्र मिश्र लगायतका साथीहरू आज पनि थुनामा छन्। तिनकुनेमा भएको घटनामा विभिन्न मानवाधिकार सङ्गठनहरूले राज्यले मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गरेको भनेर पुष्टिसम्म गरिसकेका छन्, तर राज्य थुनिराखेको छ। राज्यलाई म सोध्न चाहन्छु, पोखरामा बेलुन पट्किँदासम्म तिमीहरू न्यायिक छानबिन समिति बनाउनेले दिनाडै सबिन महर्जनलाई टाउकोमा गोली हानेर मार्नेले आज न्यायिक छानबिन समिति किन बनाउँदैन? त्यो न्यायिक छानबिन समिति आवश्यक छ। कि त राज्य र सरकारमा बस्ने बित्तिकै गोली हान्न पाउने पूर्ण अधिकार यदि राज्यले दिएको हो भने भोलि एकपटक सत्तामा पनि हामी बसौँला, एक दिन त आउला नि त। त्यो भावनाले सम्माननीय सभामुख महोदय, यसरी राज्य आतङ्क गरेर मानवाधिकारको गम्भीर ठाडो उल्लङ्घन गरेर आज तिनकुनेमा 1400 राउन्डभन्दा बढी असुर ग्यास र गोली हानिएको छ।
सर्लाहीको कपिलासी निवासी वीरगञ्जमा बसोबास गर्ने ऋषभ शाहको आत्महत्या कलिङ्गा इन्स्टिट्युट अफ टेक्नोलोजी भारतको उडिसामा भएको छ। यो घटना संयोग मात्र होइन, भर्खर 1-1.5 महिना पहिला बुटवल निवासी प्रकृति लम्सालको त्यो घटना भएको थियो र हाम्रो सरकारले त्यो पहिलाको घटनामा अलिकति तादुकता पनि देखाए, तर त्यो मधेसकी बेटी भएको कारणले सरकार यसमा मौन छन्। म सरकारसँग सोध्न चाहन्छु, परराष्ट्र मन्त्रालयसँग सोध्न चाहन्छु, परराष्ट्र मन्त्रालय खालि विदेश घुम्नको लागि बनेको हो कि आफ्नो नागरिकको जीवधन सुरक्षा गर्नको लागि चासो व्यक्त गर्नको लागि हो? यदि सरकार आफ्नो नागरिकको सुरक्षा चाहे देश विदेशको जुनसुकै विभागमा होस्, म सरकारसँग माग गर्न चाहन्छु यसको घटनाको न्यायिक छानबिन हो। किन हाम्रो चेलीबेटी जहिले पनि त्यही इन्स्टिट्युटमा प्रताडित हुन्छ र आत्महत्याको शिकार बन्छ? आज त्यो परिवारमा के व्यक्ति छ, उसको परिवारको सबै मान्छे फोन अफ गरेर त्यो पीडामा छ। त्यस कारणले यसमा सरकारको रवैयाप्रति ध्यान आकृष्ट गर्न चाहन्छु कि सरकार मौन छ, गृह मन्त्रालय मौन छ, परराष्ट्र मन्त्रालय मौन छ, प्रधानमन्त्री मौन छ। के यसमा पनि चेलीबेटीमा पनि विभेद, पहाडको चेली छ भने प्रधानमन्त्री फोन गरेर उसको परिवारलाई सान्त्वना दिने, मन्त्री र अरू दलको नेताहरूको लर्को लाग्ने, मधेसको चेली भएको कारणले कोही पनि बोल्न नमिल्ने, किनकि हामी मधेसीसित मात्र बोल्न पाउने। दोस्रो कुरा, सरकारले जुन दबिएको कुल्चिएको जो राष्ट्रको मेन स्ट्रिममा छैन त्यसको युनिटीमा बाधक बन्छ। अस्ति जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकताको दिन सरकारको षड्यन्त्रको तहत उसलाई गिरफ्तार गरियो। कुनै कर्मचारीको हैसियत छैन कि एउटा राजनीतिक लेभलमा सहमति नलिकन, स्वीकृति नलिकन कसैलाई अरेस्ट गर्छ। त्यसमा प्रधानमन्त्री गृहमन्त्रीको लेभलबाट सहमति भएरै पूर्व सांसदलाई अरेस्ट गरिन्छ। एउटा वडाध्यक्ष अरेस्ट गर्नलाई त प्रधानमन्त्री गृहमन्त्रीलाई सोधिन्छ भने एउटा पूर्व सांसद, एउटा पार्टीको संरक्षकलाई अरेस्ट गर्ने चिठी र त्यो कर्मचारीमाथि अनुसन्धानको त्यो कुन दलको, अहिले हाम्रो मुख नखुलोस् यहाँ, कुन दलसँग त्यो आबद्ध त्यो कर्मचारी थियो, कुन दलको इसारामा।
सम्मानीय सभामुख महोदय, काठमाडौँको सुकमवासी बस्तीमा खानेपानी छैन। म सरकारसँग सोध्न चाहन्छु, सुकमवासी बस्तीमा खानेपानी किन रोक्नुभयो? खानेपानी त दुश्मनलाई पनि रोक्दैन। तपाईँले आफ्नै देशको नागरिकलाई खानेपानी रोकेको सुन्दा साथै दुःख लागेको छ। खानेपानी त मौलिक हक हो, संवैधानिक हक हो। के सुकमवासीले लागू हुँदैन? सुकमवासीको भोट लिने, सुकमवासीको श्रम पनि लिने, सुकमवासीको कर पनि लिने, तर ती सुकमवासीले खानेपानी नपाउने, योभन्दा विडम्बना के हुन्छ? यो सामान्य अपराध होइन। सरकारले मानवता विरोधी अपराध गरेको आभास हुन्छ। सभामुखज्यू, म भन्न चाहन्छु सम्मानीय सभामुखज्यू मार्फत, अहिलेको 21औं शताब्दीमा शुद्ध खानेपानीबाट वञ्चित गर्नु कुनै पनि बहानामा उचित छैन। यसमा सम्मानीय सभामुखजीको रुलिङ होस्, सरकारले तुरुन्त खानेपानीको व्यवस्था गरोस्। हामी हेरिरहेछौँ उज्यालो नेपाल भन्ने सुन्छौँ, तर यही काठमाडौँको सुकमवासी उज्यालोको अवसरबाट वञ्चित छ, बिजुली बत्ती पुगेको छैन। योभन्दा दुःखदायी कुरा के हुन्छ? अमानवीय कुरा के हुन्छ? मानवता के मरेकै हो? होइन भने सुकमवासी बस्ती त हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन्, नेपाली नागरिक नै हुन्। के त्यो नेपाली नागरिकलाई यी सुविधाबाट वञ्चित गर्ने? यदि साँच्चीकै त्यो सुविधा दिन सकिन्न भने त्यसबाट कर किन लिनुहुन्छ? करको दायराबाट पनि बाहिर गरिदिनु पर्यो नि। कर लिने तर त्यसले सुविधा नदिने यो विडम्बनाको कुरा हो। म फेरि आग्रह गर्न चाहे, जे पनि राज्यको सुविधा हो सुकमवासीले पनि पाउनुपर्छ। तिनी नेपाली नागरिक हो, त्यसले पनि नेपाली संविधानको त्यत्तिकै हक राख्छ भन्ने मैले आग्रह गर्न चाहे। अर्को, उडिसामा मृत्यु भएको वीरगञ्ज निवासी कृषा शाहप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, पीडित परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र त्यो घटना कसरी भएको हो, त्यसको छानबिन कहाँ पुग्यो, के के हुँदैछ, यो विषयमा सदनमा जानकारी होस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। गत असाढको 28 गते चितवनको भरतपुरमा पहिरोमा परेर दुईटा बस, काठमाडौँबाट गौर गइरहेको बस र वीरगञ्जबाट काठमाडौँ आइरहेको बस बेपत्ता भएको घटनामा मृत्यु भएका र बेपत्ता भएको परिवारले कैयौँ परिवारहरूले अझ पनि राहत पाएका छैनन् र खास गरेर मृत्यु दर्ता प्रमाणपत्रको अभावमा बिमाका रकमहरू पाउन सकेका छैनन् र त्यसमा पनि इन्डियन नागरिकहरू जसले मृत्युको प्रमाणपत्रको लागि विभिन्न निकाय दौड्दै हिँडिरहेका छन्। एउटा मानवताको नाताले पनि नेपाल सरकारले यसमा संवेदनशीलता देखाओस्। हामी सुनेका छौँ मधेस सरकारले राहत दिँदा इन्डियनलाई काटेर राहत दिएको सुन्दा पनि नमजा लागेको मैले व्यक्त गर्न चाहन्छु। यस्ता विभेदहरू कुनै पनि पीडितप्रति गर्न उचित छैन र त्यसका पीडितहरूले छिटै न्याय पाओस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, केही महत्त्वपूर्ण विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। संसारका मजदुर वर्गको महान गुरु कार्ल मार्क्सको जन्म सन् 1818 मई 5 आजको दिन भएको थियो। आज हामी उहाँलाई सम्झँदैछौँ। विश्वविद्यालयको शिक्षक भएर उहाँले नयाँ पुस्तालाई पढाउन चाहनुहुन्थ्यो। प्रतिक्रियावादीहरूले उहाँलाई शिक्षण पेसामा लाग्न दिनु भएन। आफ्नो विचार सबैलाई बताउन उहाँ पत्रिका प्रकाशनमा लाग्नुभयो। प्रतिक्रियावादीहरूले पत्रिका बन्द गरी उहाँलाई देश निकाला गरे। मार्क्सले प्रवासमा पनि मजदुर वर्गको सङ्गठन गर्नुभयो। सन् 1820 मा जन्मनुभएको एङ्गेल्स मार्क्सका साथी बन्नुभयो। मार्क्स र एङ्गेल्सले व्यक्तिगत सम्पत्तिको सुरुवातसँगै समाज वर्गमा विभाजन भएको र यसले समाजमा द्वन्द्व, अशान्ति, हिंसा, युद्ध सुरु भएको स्पष्टसँग व्याख्या गर्नुभयो। मार्क्सले विश्वविद्यालयमा पढाएर नयाँ पुस्तालाई तयार गर्न पाउनु भएको भए संसारमा अहिले भइरहेको असन्तुष्टि र लडाइँ धेरै हदसम्म नियन्त्रण हुने थियो। नेपाली छोरीहरूले पनि देशभित्र शिक्षा पाउने थिए। विदेश पढ्न पठाएका प्रकृति मल्ल र प्रिसा शाह लगायतले मृत्यु वरण गर्नुपर्ने थिएन। मार्क्सको द्वन्द्वात्मक भौतिकवादी दर्शन वैज्ञानिक दर्शन हो। वैज्ञानिक न्युटनले गुरुत्वाकर्षणको नियम पत्ता लगाउनुभयो। मार्क्स एङ्गेल्सले समाजमा वर्ग रहेसम्म वर्ग सङ्घर्ष हुने र त्यो सङ्घर्षमा कामदार वर्गले शोषक वर्गलाई पल्टा खुवाउने नियम पत्ता लगाउनुभयो। बेलायतमा सन् 1642 मा जन्मनुभएका न्युटनको गुरुत्वाकर्षणको नियमले आज संसारको सेवा गर्दैछ। मार्क्स एङ्गेल्सको शिक्षाले पनि संसारलाई सेवा गर्दैछ। मार्क्स एङ्गेल्सलाई जर्मनीका भनी कम आकलन गर्नु अध्ययनको कमजोरी हुनेछ। मार्क्स एङ्गेल्सले उत्पादनका मुख्य मुख्य साधनहरूमा जनताको अधिकार हुनुपर्ने र नाफा कमाउनको लागि होइन, बरु प्रयोग गर्नको लागि उत्पादन गर्नुपर्ने बताउनु भएको थियो। यसो भए योग्यतानुसार काम र आवश्यकतानुसार पूर्ति हुनेछ। सरकारको अनुपस्थिति, सरकारी गाडी प्रयोग नभई डम्पिङ, बिचौलियाको बिगबिगी, मलको अभाव, भ्रष्टाचार, सर्वोच्च अदालत माफियाको नियन्त्रण, अनियमितता आदि विषय यो संसदमा बहस गर्नुपर्ने थिएन यदि मार्क्सको बाटोमा हामी हिँड्यौँ भने। अन्य रचनात्मक विषयमा यो संसदमा छलफल हुने थियो। भारतले दार्चुला जिल्लामा नेपाली भूमि मिचेर तटबन्ध बनाएकोलाई यो संसदले विरोध गर्नु जरुरी छ। सभामुख महोदय, यसबारे परराष्ट्र मन्त्री, गृहमन्त्री र भूमि व्यवस्था मन्त्रीलाई संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ। धन्यवाद।